ल हामी 2072 सेट डीमा आएको क्वेसन गरिदिँदैछौँ। यो क्वेसनबाट तपाईँलाई म यो च्याप्टरबाट जुन तिनवटा रिक्वायरमेन्ट सोध्छ त्यो रिक्वायरमेन्ट चाहिँ कम्प्लिट हुने गरी चाहिँ एउटै प्रब्लममा गर्छु। यो एकछिन तपाईँले राम्रोसँग हेर्नुभयो भने यसले चाहिँ त्यहाँ क्वेसनमा भएका सबै क्वेसनहरूको चाहिँ यसले चाहिँ सल्भ गर्छ है त। तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। यहाँनिर मैले पहिला गिभन अलिकति तपाईँलाई गिभन गरिदिएँ। यहाँनिर तपाईँलाई के दिएको छ क्वेसनले भन्दा एनुअल रिक्वायरमेन्ट भनेर 50,000 युनिट चाहिँ यसलाई सामान चाहिन्छ वर्षभरि है। मैले यहाँनिर सारेँ तपाईँलाई एनुअल रिक्वायरमेन्ट। ल एनुअल रिक्वायरमेन्ट भनेर यो म्यानुफ्याक्चर कम्पनीलाई गुड प्रडक्ट गर्नको लागि यसलाई वर्षभरि चाहिँ ल 50,000 केजी या युनिट, यसले चाहिँ युनिट दिएको छ। एक वर्षमा 50,000 बराबरको र मेटेरियल चाहिन्छ भनेर गिभनमा दिएको छ। र यसले अर्डरिङ कस्ट भनेर, यो अर्डरिङ कस्ट भनेको अर्डरिङ कस्ट पर युनिट भनेको यसले चाहिँ एउटा युनिटको कुरा गर्छ है। एउटा पिस मगाउँदाखेरि यसलाई ओ भनेर डिनोट गर्छ, ordering cost, cost per order पनि भन्न सक्छ। एउटा पिसको चाहिँ 500 चाहिँ कस्ट लाग्छ भन्छ। र अर्को पर्चेस प्राइस पर युनिट दिएको छ। यो हामीलाई त्यति धेरै चाहिँदैन, हामीलाई चाहिने चाहिँ एओसी चाहिएको। म एकचोटि क्यारिङ कस्टमा गएँ। ल क्यारिङ कस्ट भनेको स्टोरमा लिएर राखेपछि कति लाग्छ त कस्ट त्यसको। ल क्यारिङ कस्ट पर युनिट, यसलाई हामी सी भनेर डिनोट गर्छौँ। अब यहाँनिर तपाईँलाई चाहिँ यसको भेल्यु दिएको छैन, कहिले कहिले गिभन हुन्छ यो क्यारिङ कस्ट है, यसमा चाहिँ दिएको छैन। यसले के चाहिँ भनेको छ भन्दा carrying cost 10% of inventory value भनेर यसरी भनेको छ, अथवा तपाईँले अरू कस्ट पर युनिट पनि भन्न सक्छ। यो कसरी गर्ने भन्दाखेरि यसमा यो धेरै कन्फ्युजन भएको पाइन्छ है। यसलाई चाहिँ के गर्ने तपाईँलाई सजिलो लागि भन्दा जुन 10% भनेको छ, यो 10% भन्दा चाहिँ यो एनुअल रिक्वायरमेन्टको भेल्युबाट पनि लिन पाउँदैन, यो अर्डर गरेको सामानकोबाट लिन पाउँदैन, त्योभन्दा एउटा एक्स्ट्रा दिन्छ तपाईँलाई कि पर्चेस प्राइस पर युनिट भनेर दिन सक्छ, कि कस्ट पर युनिट भनेर दिन सक्छ, या इन्भेन्ट्री भेल्यु भनेर कुनै एउटा एक्स्ट्रा आइटम दिन्छ, त्यो आइटमबाट निकाल्ने है त। भनेपछि एनुअल रिक्वायरमेन्टबाट पनि त्यो 10% राख्न पाउँदैन, अर्डरिङ कस्टबाट पाउँदैन भनेपछि त्यो बाँकी रहेको एक्स्ट्रा 20 रुपिज हो, त्यसको 10% लिग भनेको है। ल त्यसो भए 10% अफ ल रुपिज 20। ल अब यहाँनिर के भने 10को यो पर्सेन्टेज हटाउँदा चाहिँ 100 भयो, अफ हटाउँदा इन्टु 20 गर्दा चाहिँ 10को 20% भनेको रुपिज 2। ल अब हामीलाई रिक्वायर्डमा इओक्यू, ल मैले तिनवटै गरिदिन्छु तपाईँलाई ताकि सजिलो होस् पढ्नलाई। इओक्यू भनेको एक पटकमा कति सामान अर्डर गर्दा कस्ट मिनिमाइज हुन्छ। ल यसको फर्मुला छ 2AO divide by C. अब हामीले यसमा ल 2 भनेको 2 भयो, ए भनेको एनुअल रिक्वायरमेन्ट क्वेसनमा गिभन छ 50,000, र ओ भनेको अर्डर गर्दा चाहिँ के अरे 500 कस्ट लाग्छ, र हाम्रो सी भनेको अहिले हामीलाई दिएको छ 2 दिएको छ। ल यो 2 2 काट्यो। ल यसलाई रुट हटाउँदाखेरि, यसको रुट हटाउँदाखेरि चाहिँ कति अमाउन्ट आउँछ, त्यो अमाउन्ट चाहिँ हामीले चाहिँ जस्तै यहाँनिर के गर्ने तपाईँले भन्दा यदि युनिटमा दिएको छ भने यसको एन्सर पनि युनिटमा गर्ने, यदि तपाईँलाई एन्सर यहाँ केजीमा दिएको छ भने एन्सर पनि केजीमा गर्ने है त। यो चाहिँ इओक्यू भयो, यसरी चाहिँ गर्नु होला। अनि अब हाम्रो सेकेन्डमा नम्बर अफ अर्डर भनेको वर्षभरिमा चाहिँ हामीलाई 5000 बराबरको र मेटेरियल चाहिएको छ। एक पटकमा कति अर्डर गर्ने भनेर इओक्यूले दिइरहेछ है त। इओक्यूले चाहिँ हामीले एक पटकमा कति अर्डर गर्ने भनेर यहाँ चाहिँ हामीलाई 5000 आएको छ। ल 5000 युनिट्स, यसले भन्न खोजेको एक वर्षमा 5000 युनिट्स मात्र, एक पटकमा के अरे एक पटकमा हामीले 5000 मात्र युनिट मगाउन मिल्छ है। त्यसो भए नम्बर अफ अर्डर भनेको, नम्बर अफ अर्डर भनेको चाहिँ हामीलाई वर्षभरि चाहिँ 50,000 स्टक चाहिएको छ, एक पटकमा 5,000 भन्दा 5,000 भन्दा बढी मगाउन मिल्दैन भने त्यो वर्षभरि चाहिने सामान चाहिँ कति टाइम्स अर्डर गर्ने त हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी, त्यो चाहिँ नम्बर अफ अर्डरले गर्छ। यसको फर्मुला छ ए डिभाइड बाई इओक्यू। ए भनेको वर्षभरि हामीलाई 50,000 युनिट चाहिन्छ र एक पटकमा हामीले 5000 मात्र अर्डर गर्न मिल्छ भने हामीले कति टाइम अर्डर गर्ने त भन्दा 10 टाइम्स अर्डर गर्ने, 10 पटक मगाउनु पऱ्यो। यसले चाहिँ टाइम्स गर्छ है, कति पटक अर्डर गर्ने है। यहाँ चाहिँ कति युनिट चाहिँ एक पटकमा मगाउँदा कस्टलाई मिनिमाइज गर्न सकिन्छ। र हाम्रो अर्को यही भित्रको अब लास्ट छ हाम्रो total cost of EOQ। ल टोटल कस्ट अफ इओक्यू, त्यो अर्डर गरेको सामानको कस्ट कति पर्यो त हाम्रो। ल यसको फर्मुला छ ल रुट टू एओसी गरे नि हुन्छ, अथवा तपाईँले के गर्नु मिल्यो। ल 2 भनेको फर्मुलाको 2, ए भनेको चाहिँ एनुअल रिक्वायरमेन्ट 50,000 छ र ओ भनेको छ हाम्रो 500 र सी भनेको 2 छ। ल, यसलाई रुट हटाएर यो चाहिँ टोटल कस्ट सोधेको है, युनिट होइन। हामीले मगाएको सामानको कस्ट कति भने, कस्ट कति भन्दा कस्ट त रुपिजमा हुन्छ, त्यही भएर रुपिजमा लेख्नु होला है। ल, धन्यवाद।